पनि भनौँ न, लाज मर्नु, नेपालको लाज मर्नु कुरा के छ भने हत्यारा भनेर उसको अब पुलिसमा केस दर्ता छ, त्यो केसलाई त्यहीँ राखिरहेछ, अदालतमा अहिलेसम्म पठाएको छैन। अदालतमा जबसम्म पठाउँदैन ऊ हत्यारा हो कि होइन भनेर पनि प्रमाण, किनभने हामी त कराउनु पनि सक्दैन यदि अदालतमा गयो भने त। त्यस कारण हाम्रो सोच के हो भनेदेखि पोलिटिकल संरक्षण चाहिने यस्ता केसमा चाहिँ नहोस् र कमसेकम महिलाहरूको यत्रो हामी लोकतन्त्रमा बसेका छौँ, अब यत्रो संविधान हामीले ल्याइसकेका छौँ, संविधानमा कानुन छ, तर कानुनको कुनै मतलब छैन। सरकार यति लज्जास्पद काम गरिरहेछ कि हामीलाई वास्तवमा लाज मर्नु भइसक्यो।
जुन क्षेत्रबाट बादशाह कुर्मीले जित्नु भएको थियो त्यो क्षेत्रमा प्रतिनिधि सभा सदस्य उहाँको हुँदै होइन लोकल, उहाँ चाहिँ बर्दियाको हो किशोर सिंह राठौरजी, तर उहाँ चाहिँ जित्नु भएको छ भने बादशाह कुर्मी त अब त्यहाँको कम्तीमा लोकल त हो, र लोकलै नभएको व्यक्ति उहाँ अर्को जिल्लाको व्यक्ति आएर चाहिँ
अर्को ठाउँको
पार्टीको पावरले
पार्टीको पावरले चाहिँ अर्को जिल्लाको व्यक्ति ल्याएर चाहिँ क्षेत्र नम्बर 3बाट जित्नु भएको थियो प्रतिनिधि सभा सदस्य।
पार्टीको
अब सोच्नु बादशाह कुर्मीले कसरी जित्यो?
भनेपछि पार्टीले त्यस्तो व्यक्तिहरूलाई छानी छानी लिएर
छानी छानी ल्याउने भनेपछि पार्टी चाहिँ
छानी छानी लिएर आउँछ, छानी छानी लिएर आउँछ, छानी छानी पद दिन्छ।
महिला रोकिए, दण्डहीनता, दण्डहीनता, सामाजिक न्यायमा सबैको पहुँच सुनिश्चित गर।
निर्मला कुर्मीलाई न्याय दे, न्याय दे, न्याय दे। निर्मला कुर्मीलाई न्याय।
हामीले यसको लागि आवाज उठाइरहेछौँ। यो हाम्रो आन्दोलन जारी छ भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
निर्मला कुर्मीलाई न्याय दे। बादशाह कुर्मीलाई पछ्यौट गर। बादशाह कुर्मीलाई पछ्यौट गर। राजनीतिक संरक्षण बन्द गर। राजनीतिक संरक्षण बन्द गर।
हेलो, नमस्ते, welcome back to my new channel Bray Entertainment. यहाँहरू हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट। आज हामी यस च्यानलबाट एकदमै महत्त्वपूर्ण विषयमा यहाँहरूलाई देखाउन गइरहेको छु। जसरी तपाईँले मेरो पछाडि देख्न सक्नुहुनेछ, महिला हिंसा विरुद्धको आवाज अनि उठाएर आज यस मैती घर मण्डलामा अनि उहाँहरूको धर्ना अनि भइरहेको छ। जुन धर्ना चाहिँ म तपाईँहरूलाई आज यस प्रस्तुतिमा देखाउँदैछु। तपाईँ हेर्दै गर्नुहोला अन्तिमसम्म।
सरकारले किन संरक्षण गर्न खोजेको हो, सत्ताधारी पार्टीले किन संरक्षण गर्न खोजेको र यो गलत हो। हामीले पटक पटक सरकारसँग सहमति हामीसँग चाहिँ सरकारले गरेको छ र त्यो सहमतिलाई चाहिँ जहिले पनि नकार्दै जहिले पनि लत्याउँदै सरकारले चाहिँ हामीसँग छल गरेको छ। यो सहितको चौथो पटकको सहमति हो, हामीसँग रेकर्ड छ सबै। तर पनि किन सरकारले चाहिँ यसरी महिलाका मुद्दामा चाहिँ जहिले पनि असंवेदनशील भइदिने, महिलाका मुद्दालाई चाहिँ कुनै कहिले पनि प्राथमिकतामा राखेको हामीले पाएका छैनौँ। पटक पटक चाहिँ महिलाका मुद्दालाई चाहिँ यसरी असंवेदनशील रूपमा चाहिँ लिने र स्वयं जो मुख्य अभियुक्त छ त्यसलाई किन पद, मन्त्री पद जस्तो हैसियत दिने, त्यसका विरुद्धमा हामी यहाँ अहिले पाँचौँ चरणको आन्दोलन लिएर आएका छौँ।
यो पछिल्लो माग चाहिँ के हो?
बाध्य छौँ हामी।
पछिल्लो माग चाहिँ तपाईँहरूको के हो?
पछिल्लो माग चाहिँ हाम्रो ठुलो मागै होइन, हाम्रो माग मात्र तिनवटा छ। एउटा चाहिँ निर्मला कुर्मी का जुन मुख्य अभियुक्त छन् तिनलाई मन्त्री पद दिएकोमा त्यो मन्त्री पदबाट तत्काल हटाइयोस्।
हटाउनु पर्यो।
अर्को चाहिँ निर्मला कुर्मीको मुद्दा तत्काल अदालत सम्मानित अदालतमा पुर्याइयोस् र अर्को हामी जो आन्दोलनकारीहरू छौँ उहाँहरूको सुरक्षाको ग्यारेन्टी गरियोस्। हामी सुरक्षित छैनौँ,
अब तपाईँहरू सुन्नु, चार पटक सहमति गरिसक्नुभयो होइन, तर त्यो सहमति पनि सरकारले पालना गरेको छैन।
हजुर, पालना गरेको छैन।
किन तपाईँहरूको सहमति अलिक लुज भयो कि अथवा त्यहाँ के भयो कि के हो?
सरकारको काम लुज भयो, हाम्रो सहमति लुज भएन कि सरकारको काम लुज भएको हो। सरकारले चाहिँ पटक पटक सहमति गर्ने र त्यसलाई चाहिँ जिम्मेवारी रूपमा चाहिँ नहेर्ने, एउटा सरकारले सहमति गर्ने अर्को सरकारले चाहिँ मन्त्री पद दिने होइन। प्राय सरकारले एउटा सरकारले सहमति गर्यो, अर्को सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गरेर जानुपर्ने नि, तर यहाँ कार्यान्वयनको सट्टा चाहिँ मन्त्री पद चाहिँ पुरस्कृत गरिएको छ होइन। त्यस कारणले चाहिँ यो मात्र एउटा निर्मला कुर्मीको मुद्दा होइन कि देशभरिका निर्मला पन्त सहितका महिलाहरूको मुद्दा हो होइन। र एउटा बादशाह कुर्मीको मुद्दामा एउटा बादशाह कुर्मी अभियुक्तको मात्र कुरा छैन कि देशभरिमा कति धेरै बादशाह कुर्मीहरू छन्, तिनका विरुद्धमा हो यो आन्दोलन।
भनेपछि सुन्नु न, भनेपछि बलात्कारीहरूलाई पनि राज्यले संरक्षण गर्दो रहेछ भन्ने हो।
संरक्षण गरिरहेको छ, संरक्षण त संरक्षण पुरस्कार सहित मन्त्री पद दिने रहेछ होइन। अब सत्ताधारी पार्टीमा कुनै इमान्दार होइन, कुनै नागरिकप्रति जवाबदेही, नागरिकका समस्या समाधान गर्ने, नागरिकका लागि राम्रो सोच्ने व्यक्ति छैन जस्तो लागिरहेछ होइन। यस्ता अपराधीहरूलाई चाहिँ खोजी खोजी, यस्ता अभियुक्तहरूलाई चाहिँ खोजी खोजी ल्याएर मन्त्री पद दिने चाहिँ उहाँहरूको अहिले यो के अरे चलन भइसकेको छ।
अब यो पटक पनि तपाईँहरू प्रदर्शनमा आउनु भएको छ होइन, फेरि एक खालको सहमति गर्नु होला, फेरि उहाँ गएर राज्यले फेरि सरकारले कार्यान्वयन नगर्ला, फेरि यसरी नै आउनुपर्ने हो। यो त एउटा नाटक जस्तो पनि देखिएन होइन।
यो नाटक चाहिँ सरकारले गरेको हो। हामी त सफा नियतले एउटा महिलाको अपहरण भएको छ, शरीर बन्धक भएको छ, उहाँको सम्पत्ति अपचलन गरेर खाइसकेका छन्, उहाँको हत्या गरिएको छ, त्यसको न्यायको लागि हामी आएको नि। तर सरकारले चाहिँ यसलाई नाटक बनायो। महिलाका मुद्दालाई सरकारले जहिले पनि नाटक बनाउँछ र त्यो नाटक अब नबनाओस्। हामी यसपालि जबसम्म मन्त्री पदबाट हटाउँदैन, जबसम्म मुद्दा अदालत जाँदैन, हामी जाँदै जाँदैनौँ यहाँबाट होइन। उसै पनि अभियुक्तले मार्छ, उसै पनि अभियुक्तहरूले मार्छन् होइन, सरकारले मारोस् हामीलाई, हामी मर्न तयार छौँ, तर हामी जाँदैनौँ।
पछिल्लो कार्यक्रम के छ अब तपाईँहरूको प्रदर्शन पछिल्लो कार्यक्रम कस्तो हुन्छ?
अब यसमा अहिले हामी चाहिँ शान्तिपूर्ण धर्ना गरिरहेका छौँ। हामी कलाङ्कीबाट पैदल खुट्टा संविधान बोकेर सरकारलाई ध्यान आकर्षण गराउँदै हामी चाहिँ आइरहेका छौँ जुलुससहित। प्रत्येक दिन 9 बजे 9:30 बजेदेखि हामी यहाँ आउँछौँ पैदल यात्रा गर्दै, अनि 6:30 बजीसम्म हाम्रो यो धर्ना हुन्छ। त्यसपछि हामी फेरि अर्को दिन एउटा अर्को आश, एउटा अर्को चाहिँ न्यायको चाहिँ एउटा महसुसीकरण हुन्छ, न्याय हुन्छ भन्ने चाहिँ एउटा सोचसहित हामी अर्को दिनको तयारी गर्छौँ। तर अहिले चाहिँ अब आज 5 दिन भयो, अब हामी साथीहरूसँग छलफल गर्दैछौँ आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ कि के गर्नुपर्छ भनेर। हामी अब त्यो पनि हामी यहाँ अभियानकर्मी साथीहरूसँग पनि छौँ छलफलमा।
अब सुन्नु न, फेरि यो पटक पनि तपाईँहरूलाई एक खालको कागजमा सहमति गरेर तपाईँहरू फर्किनु होला, फेरि सरकारले कार्यान्वयन नगर्ला, कस्तो खालको सहमति कसरी वार्ता हुन्छ अब चाहिँ?
कागजमा यसपालि सहमति त कागजमै हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने हिसाबले
कार्यान्वयन गर्नलाई त मन्त्री पद हटाएर पछि मात्रै जाने हो कि तपाईँहरू?
हटाएरै जाने हो। मैले अघि पनि भने मन्त्री पदबाट हटाइसकेपछि हजुर होइन, हामी यहीँ हुन्छौँ, मन्त्री पदबाट हटाओस्, मुद्दा अदालत मात्र जाने र मुद्दा अदालत गइसकेपछि मात्र हामी यहाँबाट जाने हो।
होइन, हटाउँछु भनेर तपाईँहरूलाई एक खालको भन्छ नि, एक खालको खुलाए जस्तो मात्र गर्ने हो कि बर्खास्त गरेपछि मात्र तपाईँहरू फर्किनुहुन्छ? हस्, thank you. तपाईँ सुन्नु न,
यो अति भयो, सरकारको चाहिँ यो अन्याय अति भयो।
हस्, thank you so much.
निर्मला कुर्मीलाई न्याय दे। बादशाह कुर्मीलाई पछ्युत गर। बादशाह कुर्मीलाई पछ्युत गर। राजनीतिक संरक्षण बन्द गर। राजनीतिक संरक्षण बन्द गर। बादशाह कुर्मीलाई पछ्युत गर।
एकजना अर्को अधिकारकर्मी पनि हुनुहुन्छ हाम्रो, हजुरको शुभ नाम?
मेरो नाम कल्याणी छ, म महिला सुरक्षा दबाब समूहको अध्यक्ष हो। हामी चाहिँ अब महिलाहरूकै आन्दोलनमा यस्तै लागिरहेका छौँ है। र यो आन्दोलन हामी सँगै साथ छौँ। अब मुख्य कुरा के हो भने उहाँ बहिनीले पनि भनिहाल्नुभयो, जतिचोटि पनि अब बलात्कार कुराको केस होस् चाहे त्यो महिलाहरूका मुद्दाहरूलाई चाहिँ सरकार त्यति सिरियस छैन र खास गरेर पोलिटिकल जुन संरक्षण गर्ने गरेको छ त्यो पोलिटिकल संरक्षणले हामी महिलाहरूलाई जति आन्दोलन गरे पनि जतिचोटि हामी सडकमा बसेपछि उनीहरूलाई त्यसै कुनै चिजको पनि एउटा मूल्याङ्कन गर्ने अथवा चाहिँ महिलाहरूको सेन्सिटिभिटीतिर उनीहरूको कुनै ध्यान जाँदैन। जस्तो अब आज पनि भनौँ न, लाज मर्नु, नेपालको लाज मर्नु कुरा के छ भने हत्यारा भनेर उसको अब पुलिसमा केस दर्ता छ, त्यो केसलाई त्यहीँ राखिरहेछ, अदालतमा अहिलेसम्म पठाएको छैन। अदालतमा जबसम्म पठाउँदैन ऊ हत्यारा हो कि होइन भनेर पनि प्रमाण, किनभने हामी त कराउनु पनि सक्दैनौँ यदि अदालतमा गयो भने त। त्यस कारण हाम्रो सोच के हो भनेदेखि पोलिटिकल संरक्षण चाहिने यस्ता केसमा चाहिँ नहोस् र कमसेकम महिलाहरूको यत्रो हामी लोकतन्त्रमा बसेका छौँ, अब यत्रो संविधान हामीले ल्याइसकेका छौँ, संविधानमा कानुन छ तर कानुनको कुनै मतलब छैन। सरकार यति लज्जास्पद काम गरिरहेछ कि हामीलाई वास्तवमा लाज मर्नु भइसक्यो।
अब तपाईँहरू महिलाको न्यायको लागि होइन विगतदेखि नै यसरी अभियान चलाइरहनु भएको छ, अधिकारको लागि लडिराख्नु भएको छ, तर सरकारले नेपालमा चाहिँ बलात्कारीहरू चाहिँ अहिले पनि पक्राउ परिरहेको छैन, कतिपय घटनाहरू छन् होइन, निर्मला कुर्मी, निर्मला पन्त लगायत यस्तो विषयमा चाहिँ सरकार असंवेदनशील कसरी हुन्छ, किन हुन्छ होला तपाईँको विचार?
त्यस कारण हजुर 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 थुप्रै थुप्रै होइन। उनी मुख्य कुरा के छ भने महिलालाई हेर्ने दृष्टिकोण उनीहरूको पटक्कै परिवर्तन भएको छैन। अब हामीले चाहिँ वास्तवमा उहाँहरूको जुन यो केस छ त्यो केसलाई पनि हामीले चाहिँ कमसेकम जुन पार्टीले मन्त्री बनाएको छ त्यो पार्टीलाई त हामीले घचघच्याउनै पर्छ। सुरु माथिदेखि हामी बालकृष्ण खाँड गृहमन्त्री हुँदाखेरि पनि त्यतिकै लागिरहेको थियौँ। अब आज पनि हामीले फेरि यो मुद्दालाई चाहिँ कसरी हुन्छ उनीहरूसम्म पुर्याउने र नभयो भने अरू सबै विपक्षी पार्टीहरूलाई पनि हामीले गुहारेर यो जसरी हुन्छ यो चाहिँ उहाँलाई तल झार्ने र चाहिँ यो एउटा केसलाई चाहिँ कमसेकम झारेर मात्रै अगाडि बढ्ने भन्ने हाम्रो सोच छ।
होइन, जनताकोमै एउटा कुरा जस्तो त्यस्तो व्यक्तिहरूलाई जनताले पनि चुनेर पठाइदिन्छ क्या, समस्या त कहाँ हो नि?
र भन होइन, अब कस्तो छ भने जनता एक त उहाँ जुन उसको हुनुभयो, यहाँ यति सोझै तरिकाले त कोही पनि चुनिँदैन।
म थोरै यहाँलाई म
हेर्नु, पैसा हजुर, पैसा पैसा
थोरै थपिदिन्छु। अहिले जुन भन्नुभयो जनताले चुनेर पठाएको जुन क्षेत्रबाट बादशाह कुर्मीले जित्नु भएको थियो त्यो क्षेत्रमा प्रतिनिधि सभा सदस्य उहाँको हुँदै होइन लोकल, उहाँ चाहिँ बर्दियाको हो, किशोर सिंह राठौरजी। तर उहाँ चाहिँ जित्नु भएको छ भने बादशाह कुर्मी त अब त्यहाँको कम्तीमा लोकल त हो, र लोकलै नभएको व्यक्ति उहाँ अर्को जिल्लाको व्यक्ति आएर चाहिँ
अर्को ठाउँको
पार्टीको पावरले
पार्टीको पावरले चाहिँ अर्को जिल्लाको व्यक्ति ल्याएर चाहिँ क्षेत्र नम्बर 3बाट जित्नु भएको थियो प्रतिनिधि सभा सदस्य।
पार्टीको
अब सोच्नुहोस् बादशाह कुर्मीले कसरी जित्यो?
भनेपछि पार्टीले त्यस्तो व्यक्तिहरूलाई छानी छानी लिएर ल्याउँछ
छानी छानी
छानी छानी लिएर आउँछ, छानी छानी लिएर आउँछ, छानी छानी पद
भन्ने
भनेपछि पार्टी चाहिँ गुन्डागर्दी गरिरहेछ भन्ने कुरा प्रमाणित भयो क्या नेपालको लागि।
दिन्छ।
त्यो त राम्रो भन्ने नि भनौँ न। अब थाहा पाई यति अपराधी छ भन्दा पनि उसलाई त्यो पदमा लगेपछि उसको चाहिँ हामी कस्तो खालको न्याय खोज्छौँ त, हामी कसरी न्याय पाउन सक्छौँ? त्यस कारण हामीले चाहिँ त्यसको निम्ति हामी हरेक दिन यी यस्ता खालका आन्दोलन त गर्छौँ नै, जतिचोटि बलात्कार भए पनि गर्नै पर्ने हुन्छ। किनभने जबसम्म उनीहरूको केसमा चाहिँ महिला एउटा सम्मानित नागरिक हो भन्ने समय जबसम्म त्यसमा आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। कुरा चाहिँ
भनेपछि महिलाहरू अथवा जनता नै चेतनशील हुनु पर्यो भन्ने कुरा हो।
अवश्य जनता चेतन होइन, यहाँ भाइहरू पनि सबै चेतनशील हुनु पर्यो भन्ने कुरा हो कि जनता हो, जनताले चुनेर पठाउने, जनताको त्यहाँको मान्छेहरूलाई पनि हामीले
पार्टीको नेतृत्वलाई चुन्ने त जनता नै हो नि त, होइन? त्यो
आज पनि जनताले नै हो।
त्यतिकै शिक्षित गर्नुपर्ने हुन्छ। र वास्तवमा महिला भनेको पनि एउटा देशको आधाभन्दा बढी जनसङ्ख्या हो र महिला भएन भने संसार चल्दैन भन्ने कुरा पनि बुझ्नु त पर्यो र त्यति संवेदनशील हुनु पर्यो।
अनि महिलाको जुन न्यायको लागि अथवा महिलाको बारेमा चाहिँ सरकार अथवा राज्य असंवेदनशील हुनुको कारण चाहिँ अलिकति महिलाहरूको पनि अलिकति शक्ति अथवा भनौँ न त्यस्तो विरोध गर्ने अथवा त्यो हुन्छ अभियानहरू अलिक कमजोर भएको हो कि किन हो?
होइन होइन, अभियान कमजोर भएको होइन, तर अब संरक्षित छ भने हाम्रो जुन किसिमको कानुन कमजोर पनि छ अलिकति। महिलाहरूलाई चाहिने पुरुषको अन्डरमा बच्चा, श्रीमान, बाउ सबै त्यो भनेर आइराखेको परम्परा हो नि त। त्यो परम्पराबाट आउन सकेका छैन। तर आन्दोलन नगरेको भए आज 33% महिला पुग्दैन थियो होला होइन संसदमा पनि। त्यसमा आन्दोलन जारी गर्नै पर्छ र उनीहरूलाई त्यति सेन्सिटाइज पनि हामीले गर्दै जानुपर्छ। अब हाम्रो आन्दोलन होइन, हामीले उठाउनु पर्ने हुन्छ।
अब कस्तो खालको आन्दोलन आवश्यक होला तपाईँहरूको? त्यो पहिलेकै जस्तो पुरानो शैली हो कि?
टोल टोलबाट, वडा वडाबाट मतलब उनीहरूलाई चाहिँ प्रशिक्षित गर्नुपर्छ। महिलाहरूलाई पनि पुरुषहरूलाई पनि यसको तिर संवेदनशील चाहिँ बनाउनै पर्ने हुन्छ।
हस्, thank you.
धन्यवाद। ल हामी हिँड्यौँ है।
सामाजिक न्यायमा सबैको पहुँच सुनिश्चित गर। सामाजिक न्यायमा सबैको पहुँच सुनिश्चित गर। सामाजिक न्यायमा सबैको पहुँच सुनिश्चित गर। निर्मला कुर्मीलाई न्याय दे। निर्मला कुर्मीलाई न्याय दे। पीडकलाई राजनीतिक संरक्षण बन्द गर। पीडकलाई राजनीतिक संरक्षण बन्द गर। पीडकलाई राजनीतिक संरक्षण बन्द गर। बादशाह कुर्मीलाई पदच्युत गर। बादशाह कुर्मीलाई पदच्युत गर। राजनीतिक संरक्षण बन्द गर। निर्मला कुर्मीलाई न्याय दे। निर्मला कुर्मीलाई न्याय दे। बादशाह कुर्मी।
हजुर दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो आजको यस भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले तल दिएको कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। आजलाई यतिकै, आगामी दिनहरूमा यस्तै यस्तै रोचक र पृथक भिडियोहरू लिएर हामी तपाईँहरूसँग आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी दिन शुभ रहोस्।